सोलो डोलोमा ल्याएर हिन्दू धर्म धार्मिकहरूको आस्थाको केन्द्र भनिसकेपछि यो बिग्रिन्छ। क्रिस्चियन मान्ने साथीहरूले पनि बिहा गर्दा प्राकृतिक परापूर्वकालको मगर संस्कारमा गरिराख्नु भएको छ। बौद्ध धर्म मान्ने साथीहरूले पनि त्यही गरिराख्नु भएको छ। फरक त्यो हिन्दू धर्म मान्ने साथीहरू जो हुनुहुन्छ, समुदायहरू जो हुनुहुन्छ, उहाँहरूले हिन्दू संस्कारमा गर्नुभएको छ, त्यो राम्रै हुन्छ। त्यसकारण यहाँ हामीले एउटै यो भन्दा पनि बाहुल्यता त प्रकृति धर्म मान्नेहरू छन् नि, बाहुल्य त प्रकृति पूजक समुदायहरू छन् नि यहाँ। त्यसकारणले जनगणना सम्बन्धी चाहिने एउटा अभिमुखीकरण चलाउँदाखेरि सुपरभाइजरहरूलाई चाहिँ के अरे उसलाई चलाउँदाखेरि त्यहाँको प्रशिक्षकले के भन्नुभएको थियो अरे भने धर्मको बारेमा दसैँ मान्नुहुन्छ कि हुन्न भनेर सोध्नु होला, दसैँ मान्छौँ भन्नुभयो भने हिन्दू धर्म लेखिदिनु होला भन्नुभएको थियो अरे कि। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा र धर्मनिरपेक्ष राज्यमा त्यो खालको निर्देशन किमार्थ संविधानसम्म छैन। अर्गानिक कमेडियन खबबु पुन यहीँको हुनुहुन्छ। पछिल्लो चरण युवा पुस्ताबाट राष्ट्रिय स्तरमा कवि भएर, युवा कवि भएर देशै जित्ने कवि विष्णु सन्यास यहीँ हुनुहुन्छ। राजनीतिक परिवर्तनको आन्दोलनमा केन्द्रसम्म पहुँच राख्ने नेतृत्वहरू यहीँ हुनुहुन्छ। नेपालको एउटा मात्र क नम्बरको क वर्गको ठेकदार यहीँ हाम्रो गामकै साथी हुनुहुन्छ। त्यो हाम्रो कथालाई कुनै टाढाको मान्छेले काल्पनिक उसमा उनेर, शब्दमा उनेर व्याख्या गरिदिएको जो हामी यथार्थ मान्दैनौँ। दुईटा कुरा यो वृत्तचित्रमा विवादमा आउँछ जसलाई हामी हल गर्छौँ। दुईटा कुरा कहाँ छ भन्दाखेरि आजको दिनसम्म रोल्पा जिल्लाको तथ्याङ्कमा रोल्पाको सबैभन्दा अग्लो चुचुरो जलजला हो भन्ने छ, जहाँ जलजला 3550, 3550 छ कि होइन, 3536 अन्तिम उचाइ हो। तर अहिले आउँदाखेरि कोठीलाई के भन्छ 3600 कति कति भनेको छ होइन। त्यसकारणले यो चाहिँ अझै विवादमा छ। त्यसकारण यसको मापनको आवश्यकता पर्छ। यसलाई फेरि एकपल्ट रिनाप्ने कुराहरू रहन सक्छ। यो चाहिँ एउटा बहसमा अगाडि बढ्छ। स्वाभाविक रूपले वृत्तचित्र अगाडि बढेपछि त्यहाँ नाचेको मयुरका प्वाख हेर्ने अनि तपाईँको हाब्रेका चाहिँ रङ हेर्नेहरूले त त्यो गर्ने कुरो भएन, तर त्यसलाई घोट्लिएर हेर्ने साथीहरूले त्यहाँ बहस गर्नेछन्। जुन जलजला सबैको साझा हुनुपर्छ, जलजला पाँचवटा गाविसको सिमाना पर्छ, तर सबैको साझा बनाउनु पर्छ। रोल्पालीहरूको साझा आस्थाको।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्।
क्रिस्चियन मान्ने साथीहरूले पनि बिहा गर्दा प्राकृतिक परापूर्वकालको मगर संस्कारमा गरिराख्नु भएको छ। बौद्ध धर्म मान्ने साथीहरूले पनि त्यही गरिराख्नु भएको छ। फरक त्यो हिन्दू धर्म मान्ने साथीहरू जो हुनुहुन्छ, समुदायहरू जो हुनुहुन्छ, उहाँहरूले हिन्दू संस्कारमा गर्नुभएको छ, त्यो राम्रै हुन्छ। त्यसकारण यहाँ हामीले एउटै यो भन्दा पनि बाहुल्यता त प्रकृति धर्म मान्नेहरू छन् नि, बाहुल्य त प्रकृति पूजक समुदायहरू छन् नि यहाँ। त्यसकारणले एउटै सोलो डोलोमा ल्याएर हिन्दू धर्म धार्मिकहरूको आस्थाको केन्द्र भनिसकेपछि यो बिग्रिन्छ। यो कुरालाई कहीँ न कहीँ करेक्सन अहिले गर्नुहोस्, यो अहिले गर्नुहोस् म भन्छु। अस्ति विष्णुजीले भन्दै हुनुहुन्थ्यो जनगणना सम्बन्धी चाहिने एउटा अभिमुखीकरण चलाउँदाखेरि सुपरभाइजरहरूलाई चाहिँ के अरे उसलाई चलाउँदाखेरि त्यहाँको प्रशिक्षकले के भन्नुभएको थियो अरे भने धर्मको बारेमा दसैँ मान्नुहुन्छ कि हुन्न भनेर सोध्नु होला, दसैँ मान्छौँ भन्नुभयो भने हिन्दू धर्म लेखिदिनु होला भन्नुभएको थियो अरे कि। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा र धर्मनिरपेक्ष राज्यमा त्यो खालको निर्देशन किमार्थ संविधानसम्म छैन, हुँदैन। त्यसकारणले यो कन्सेप्टले काम गर्यो भने त्यो राम्रो हुँदैन। र यसलाई चाहिँ अलिकति त्यो गर्नुपर्ने हुन्छ। अब जहाँसम्म अरू विषयहरूमा भन्दैन, साथीहरूले सबै धेरै मेहनत गरेर यहाँ ल्याउनु भएको छ। अन्य साथीहरूले भन्नुभएको छ जस्तै, वक्ताहरूले भन्नुभएको जस्तै यो कथा कुनै आयातित हिरो हिरोनीहरूको कथा होइन, कुनै काल्पनिक कथा यो वृत्तचित्रमा छैन। यो वृत्तचित्रमा यहीँका रैथाने समुदायहरू जो हजारौं हजार वर्षदेखि यो भूमिलाई आधार बनाएर बसेका मानिसहरूको दैनिकी यसमा समेटिएको छ। उनीहरूकै कथा हो, उनीहरूकै व्याथा हो, उनीहरूकै भाषा हो, उनीहरूकै धर्म हो, उनीहरूकै संस्कार हो र उनीहरूकै दैनिकी जीवन शैली हो र उनीहरूकै बाँच्ने एउटा कथा हो। त्यस कारणले यसलाई हामीले त्यही ढङ्गले बुझ्नु जरुरी छ। हामी यही चिज बाहिर ल्याउन खोजेका हौँ, कुनै काल्पनिक कथा। म चाहिँ के भन्छु भन्दाखेरि यहाँ विष्णुजीले पनि भन्नुभयो, सुनसरी गाउँपालिका धेरै प्रतिभाहरू छन् यहाँ। अर्गानिक कमेडियन खबबु पुन यहीँको हुनुहुन्छ। पछिल्लो चरण युवा पुस्ताबाट राष्ट्रिय स्तरमा कवि भएर, युवा कवि भएर देशै जित्ने कवि विष्णु सन्यास यहीँ हुनुहुन्छ। राजनीतिक परिवर्तनको आन्दोलनमा केन्द्रसम्म पहुँच राख्ने नेतृत्वहरू यहीँ हुनुहुन्छ। नेपालको एउटा मात्र क नम्बरको क वर्गको ठेकदार यहीँ हाम्रो गामकै साथी हुनुहुन्छ। सुनसरीले के गर्न सकेका होइन, सबै चिज छ, तर त्यो हाम्रो कथालाई कुनै टाढाको मान्छेले काल्पनिक उसमा उनेर, शब्दमा उनेर व्याख्या गरिदिएको जो हामी यथार्थ मान्दैनौँ। र म भन्ने गर्छु, धेरै कविहरूले, धेरै कथाकारहरूले एउटा कथा लेख्दै जानुहुन्छ, लास्टमा के लेख्या हुन्छ भन्दाखेरि यो कथा कसैको जीवन व्यवहारसँग मिल्न गयो भने संयोग मात्र मानिदिनु होला, पुरै काल्पनिक हो भनेर लेख्छन् कि। म त्यसको विरोधी हो। गोप्य कविताहरू मेरो पनि छन्, गोप्य गजलहरू मेरो पनि छन्, तपाईँहरूले हेर्न पाउनु भएको छैन, कुनै बेला हेर्नु होला। म त्यसको विरोधी हो, ठोकेरै भन्ने यो फलानाको जीवनमा व्यवहारिक कथा, त्यो व्यवहारिक कथा लेख्ने हो हामीले। त्यही हो भौतिकवाद, त्यही हो यथार्थवादी कविता, त्यही हो यथार्थवादी कथा। हामीले यो वृत्तचित्रमा यथार्थता आउनुपर्छ भनेर धेरै पटक निर्माता साथीहरूसँग मैले पनि छलफल गरेको छु, सुझाव सल्लाह हाम्रो अन्तर्क्रिया भएको थियो। त्यसकारण त्यही विषयलाई समेटेर जे ल्याउनु भएको छ, त्यसकारण यो राम्रो छ। र बाहिरबाट आउने साथीहरू जे जति हुनुहुन्छ समीक्षा गरिदिनु भयो, सकारात्मक रूपमा लिइदिनु भयो, यहाँहरूलाई धन्यवाद। सल्लाह सुझाव कहाँ कहाँ नपुग्छ, पत्रकार महासङ्घका अध्यक्षज्यूले पनि सुझाव दिनुभयो, अन्य साथीहरूले सुझाव दिनुभयो। यही सुझाव दिएर हामीलाई थुपारेर छोड्नुहोला, सकारात्मक भरि प्रचार गरिदिनु होला, नकारात्मक सबै कुरा यहीँ हाम्रो झोलामा हालेर छोडिदिनु होला र त्यसलाई केलाएर राम्रो बनाएर निफानेर फेरि हेर्न लायक, खान लायक, लाउन लायक बनाएर अर्को वृत्तचित्रमा हामी अगाडि बढाउँछौँ। म यही ठाउँको बासिन्दा भएको हुनाले त्यो प्रतिबद्धता मैले पनि जनाउन चाहन्छु, किनभने प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हामी पनि त्यहाँ इन्भल्भ हुन्छौँ। म यति कुरा गर्दै यो यति मेहनत गरेर जसरी वृत्तचित्र निर्माण गर्नुभयो, यसमा सिङ्गो गाउँपालिका, यहाँका जनप्रतिनिधिहरू, होमस्टेका साथीहरू, यसका डाइरेक्टर, लेखक, क्यामेराम्यान सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित उहाँहरूको निमन्त्रणालाई, आजको कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर टाढा टाढाबाट गुरुङ होमस्टेका चाहिँ अध्यक्ष यहाँ आउनुभयो, प्युठानबाट यहाँ आउनुभयो होमस्टेका अध्यक्ष, धेरै कामहरू छोडेर पत्रकार महासङ्घको सिङ्गो टिम चाहिँ यहाँ आयो, एउटा महत्त्वका साथ लिएर आफ्नो काम सबै कुरा छोडेर यहाँ सबैलाई म हृदयदेखि धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ सहयोग निरन्तर चाहिँ जारी रहनेछ। यहाँहरूको सुझाव र खबरदारी पनि हामीलाई आवश्यक छ, त्यो पनि गर्नुहोला र त्यसरी हामी अगाडि बढ्दाखेरि सफलतामा पुग्छौँ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तिममा म भन्ने कुरा यति हो, दुईटा कुरा यो वृत्तचित्रमा विवादमा आउँछ जसलाई हामी हल गर्छौँ। दुईटा कुरा कहाँ छ भन्दाखेरि आजको दिनसम्म रोल्पा जिल्लाको तथ्याङ्कमा रोल्पाको सबैभन्दा अग्लो चुचुरो जलजला हो भन्ने छ, जहाँ जलजला 3550, 3550 छ कि होइन, 3536 अन्तिम उचाइ हो। तर अहिले आउँदाखेरि कोठीलाई के भन्छ 3600 कति कति भनेको छ होइन। त्यसकारणले यो चाहिँ अझै विवादमा छ, त्यसकारण यसको मापनको आवश्यकता पर्छ। यसलाई फेरि एकपल्ट रिनाप्ने कुराहरू रहन सक्छ। यो चाहिँ एउटा बहसमा अगाडि बढ्छ। स्वाभाविक रूपले वृत्तचित्र अगाडि बढेपछि त्यहाँ नाचेको मयुरका प्वाख हेर्ने अनि तपाईँको हाब्रेका चाहिँ रङ हेर्नेहरूले त त्यो गर्ने कुरो भएन।
तर त्यसलाई घोटलिएर हेर्ने साथीहरूले त्यहाँ बहस गर्नेछन्, जुन बहस हामी नजानेर हाल्या होइन, जानी जानी यसको वास्तविकता पत्ता लगाउनको निम्ति हालेका छौँ। जहाँ जलजलाको कुरा साथीले गर्नुभयो, जलजलालाई हामीले जानी जानी हालेका छौँ र जलजलालाई हाम्रै मात्र पनि भनेका छैनौँ, प्रष्ट भनेका छौँ। यहाँ जलजला 5वटा गाविसको सीमा क्षेत्रमा पर्छ भनेर, तर हामी प्रष्ट छौँ, गुगलबाट पनि हेरेका छौँ। रोल्पा जिल्ला पहिलो पटक 2018 सालमा रोल्पा जिल्ला बन्दाको भौगोलिक नक्सा र 2022 सालमा बनेको कटफट भएर थाई बनेको 51वटा गाविस सिर्जना भएको रोल्पा जिल्लाको भौगोलिक र प्रशासनिक दुवै नक्सा हामी हेरिराखेका छौँ, जसमा जलजलाको धाम क्षेत्र, खाल्डो क्षेत्र पुरै चाहिँ जेलबाङमा पर्छ। आज पनि हामीसँग त्यो सुरक्षित छ, तर छिमेकी गाविसहरूको हेपा प्रवृत्तिले जहिले पनि जलजला हाम्रो हो भन्छन्, हामी त्यो भन्दैनौँ। म एकपटक विज्ञहरू आउँदाखेरि यहाँ मानसिंह सरहरूलाई थाहा होला, रोल्पाको जीविसा हलमा पनि विज्ञहरू आउँदा अनन्त सरहरू नै हुँदा पनि मैले त्यहाँ प्रस्तुत गरेको छु, जलजला सबैको साझा हुनुपर्छ, जलजला 5वटा गाविसको सिमाना पर्छ, तर सबैको साझा बनाउनु पर्छ, रोल्पालीहरूको साझा आस्थाको केन्द्र र धार्मिक क्षेत्र बनाउनुपर्छ भनेर भनेका छौँ। हामी आज पनि त्यही पोइन्टमा दृढ छौँ। त्यसकारणले यो कुरा अलिकति बहस हुन सक्छ, साथीहरूले कुरा उठाउन सक्छन् जलजलालाई यता ताने भनेर, तर म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, हामी तथ्यमा टेकेर बोल्छौँ, तथ्यभन्दा बाहिर जाँदैनौँ, कहीँ तेरो र मेरो हामी भन्दैनौँ। तथ्यले के भन्छ भन्दाखेरि तथ्यले त्यसलाई जेलबाङ देखाउँछ, त्यसकारण हामी राखेका हो। त्यो बहस उठ्यो भने त्यसमा बहस गर्न हामी तयार छौँ, कम्प्रोमाइज गर्दैनौँ। तर मैले भने कम्प्रोमाइज चाहिँ हामी कहाँ गर्छौँ भन्दाखेरि कोठी र जलजलाको उचाइको बारेमा कम्प्रोमाइज हुन्छ, त्यसको नाप जाँच भयो भने को कहाँ हो कति हो भन्ने कुरा हुन्छ।
राखिया छैन, कति भएको छ भन। राखिया।
सुनसरी झरनालाई हामीले ठोकेरै भनेका छौँ, यो सुनसरी झरना लुम्बिनी प्रदेशकै अग्लो झरना हो भनेर त्यो हो, त्योभन्दा अग्लो झरना अरू कतै छैन। कतै सुक्ने र सानो टुरटुरे चाहिँ पानी झर्ने झरना छ भन्दा म भन्दैन, तर यति ठुलो पानी भएको झरना यही मात्र ठुलो, त्यसकारण हामी ठोकेरै भन्छौँ। त्यसकारण यो सम्पदालाई हामीले अरूलाई पनि जानकारी दिउँ भनेर जसरी हामीले गरेका छौँ, यो गाउँपालिकाको एउटा पुँजी हो, सबैले संरक्षण गरौँ भन्ने कुरा राख्दै र अझै यसलाई पार्ट 1बाट पार्ट 2 पार्ट 3 बनाउँदाखेरि हामी अरू चिजहरूलाई पनि समेट्छौँ र समेट्नुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त अभिवादन, नमस्कार।